जय मसीह अनि नमस्कार यहाँहरू सम्पूर्ण दर्शकजनहरूलाई। म एल्डर सिलास राई र मैले आज तपाईँहरूको समक्ष क्रिस्चियन्स टक सो युके लिएर आएका छु। अनि यो टक सो युकेको मेन उद्देश्य भनेको चाहिँ तपाईँहरूलाई क्रिस्चियन जीवनको टेस्टिमोनीहरू, कथा व्यथाहरू र स्ट्रगल अनि विभिन्न च्यालेन्जिङ समस्याहरूको बारेमा म लिएर आउने गर्दछु। अनि आज मेरो साथमा हुनुहुन्छ एल्डर सोमकुमार सुनवारज्यू, अनि उहाँ चाहिँ युएनआरसी चर्च वेम्बली लन्डनबाट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यो प्रोग्राममा स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ यो क्रिस्चियन्स टक सो युके प्रोग्राममा।
धन्यवाद। म सोमकुमार सुनवार, एक्स ब्रिटिस आर्मी, अनि हाल म युकेमा बसोबास गरिराखेको छु।
अरू कुराहरू गर्नुभन्दा पहिले म तपाईँ कसरी चाहिँ क्रिस्चियन सुरुमा हुन जानुभयो भनेर म क्वेसन्स गर्न चाहन्छु हजुरलाई।
धन्यवाद। अति सहज पनि छ यो प्रश्नको जवाफ दिनको लागि, अलि असहज पनि छ, किनकि हामी भनेको हिन्दू राष्ट्रमा हुर्किएको, हिन्दू राष्ट्रमा हिन्दू धर्मावलम्बीहरूको बाट हामी निस्किएको, तर हिन्दू धर्मावलम्बी मात्रै नभनेर हामी चाहिँ किराँत धर्म, किराँती पनि हौँ, मङ्गोलियन पनि हौँ। त्यसकारण त्यो भित्र लुकेको आफ्नो परम्पराको धर्म पनि धेरै थिए र त्यो धर्मभित्र हामी विलीन भएर बसिराखेको थियौँ र साँचो परमेश्वर चिन्न सकेका थिएनौँ कसैले। र जुन मैले परमेश्वरको वचनहरू सुन्न पाएँ, त्यो जुन जब म आर्मीबाट रिटायर भइसकेपछि अनि त्यो परमेश्वरको वचनले नै मलाई प्रेरणा दियो र त्यो वचनहरू मैले वचनहरूको अनुसार म अगाडि बढ्छु भन्ने मलाई त्यो परमेश्वरले मलाई प्रेरणा दिनुभयो। अनि मैले भन्नै पर्दाखेरि कसैले मलाई प्रेरणा दिएको भनेर चाहिँ म भन्न सक्दिनँ, किनकि मलाई प्रेरणा चाहिँ परमेश्वरले नै दिनुभएको हो। किनभने हामी परम्परागत धर्मबाट हुर्किएर आएको मानिसहरू हौँ। अझै पनि हाम्रो दाजुभाइहरू, हाम्रो इष्टमित्रहरू अनि हिन्दू धर्म त भन्छन्, हिन्दू धर्मावलम्बी हौँ भन्छन्, भन्नुहुन्छ, तर आफ्नो परम्परा धर्म लुकेर बसेको धर्म उहाँहरूलाई चाहिँ त्यति साह्रो बुझ्नु भएको छैन र चासो पनि राख्नु भएको छैन। र यो बुझ्नु अति जरुरी छ। र धर्म भनेको के हो भन्दाखेरि धर्म भनेको शान्ति, मुक्ति, आनन्द हो। जहाँ छ शान्ति, मुक्ति, आनन्द, त्यहाँ मान्छे आस्था राखेको हुन्छ। त्यसकारण मेरो आस्था यसैमा छ र मेरो आस्था परमेश्वरप्रति नै छ। शान्ति, आनन्द भनेको चाहिँ साँचो परमेश्वरबाट प्राप्त भएको छ। अनि म ढुक्क साथ म खुलेआम म भन्न सक्छु, किनकि पहिलाको जीवनमा साँचो शान्ति अनि साँचो आनन्द चाहिँ थिएन र अहिले पनि संसारलाई हेर्दाखेरि त्यो साँचो आनन्द, शान्ति, मुक्ति भन्ने कुरो चाहिँ त्यहाँ देखिँदैन, किनकि सबै आफ्नो आस्था अनुसार जिएको हुन्छन्। उहाँहरूलाई कुनै दोषारोपण, उहाँहरूको लागि कुनै क्रिटिसाइज गरेको त होइन, तरै पनि किनकि म पनि त्यही ठाउँमा थिएँ अनि त्यही ठाउँबाट आएको हो म पनि, र मैले क्रिटिसाइज गर्न चाहेको होइन। तर साँचो परमेश्वर पाइसकेपछिको आनन्द, शान्ति, मुक्ति चाहिँ आफूले अनुसरण गर्नुपर्छ अनि आफूले चाहिँ बुझिलिनुपर्छ अनि त्यसैमा रहिरहनु भनेको नै त्यही हो आनन्द। प्रभु येशू ख्रीष्ट सम्बन्धी मैले केही कुराहरू बुझेँ अनि उहाँको जीवनको साक्षीहरू, उहाँले गर्नुभएको कामहरू मैले पढ्न पाएँ, बुझ्न पाएँ। अनि फेरि मैले एकचोटि पढेर बुझेर मात्रै नभएर मैले अध्ययन गर्दाखेरि उही त्यही साँचो परमेश्वरको वचनद्वारा प्रेरणा पाएर म परिवर्तन हुने मलाई यो अवसर मिल्यो र परिवर्तन हुने मलाई यो सोच आयो। त्यसकारण आज पनि म सबै मेरो इष्टमित्रहरूलाई पनि म भन्न चाहन्छु, साँचो परमेश्वर भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। किनकि अहिले संसारमा सबै यावत थोकहरू परमेश्वरले सृष्टि गर्नुभयो र हाम्रो सबै संसारका अक्रिस्टियन भनौँ, अरू अरू मानिसहरू सबैले चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूलाई पुजिरहनु भएको छ। सृष्टिकर्तालाई चाहिँ बिर्सेर सृष्टि गर्ने मानिसलाई चाहिँ जुन सृष्टिकर्तालाई बिर्सेर उहाँले गर्नुभएको सृष्टिमा रमाउने, उहाँले गर्नुभएको सृष्टिलाई पुज्ने गर्नुभएको छ। त्यसकारण यसको लागि उहाँहरूलाई मैले गलत बाटो भन्न त म सक्दिनँ, मिल्दैन, तर पनि किनकि त्यही बाटो थियो र नबुझेसम्म चाहिँ सबैले नै त्यही गरिन्छ।
कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। अन्त्यमा तपाईँलाई म अहिले सुनिराख्नु भएको हाम्रो दर्शकजनहरूलाई अनि क्रिस्चियनजनहरूलाई तपाईँको केही मेसेज छ कि?
हजुर, अब यो अवसर पाएको समयमा यो तपाईँले आजको यो अपर्च्युनिटी दिनुभयो र यो आजको यो मेरो पहिलो पटक पनि हो अनि पहिलो अपर्च्युनिटी भनौँ, यो आज मलाई खुसी पनि लाग्यो र विभिन्न दर्शकहरू यहाँ श्रोताहरूले देखिरहनु भएको छ होला अनि देख्नुहुन्छ, जुन यो हामीले ब्रोडकास्ट तपाईँ हजुरले ब्रोडकास्ट गर्दाखेरि देख्नुहुनेछ। र सबै सम्पूर्ण इसाई जनहरूलाई म के सन्देश दिन चाहन्छु भने हामी इसाई भएर मात्रै भएन, हामी इसाई भएका छौँ र हामी देश विदेशमा छौँ, आफ्नो ठाउँमा छौँ र आफ्नो ठाउँबाट परमेश्वरको महिमा कसरी गर्ने अनि के गर्दाखेरि चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने आफूले बुझेर अनि त्यही अनुसारले हामीले परमेश्वरलाई महिमा दिने काम गरौँ सबैले। र हामी सबैले जति पनि हामी इसाईहरू छौँ, क्रिस्चियनहरू, हामीले सबै भएर अरू हाम्रो इष्टमित्र अनि अइसाईहरूलाई पनि हाम्रो चरित्रद्वारा, हाम्रो बोली वचनद्वारा, हाम्रो स्वभावद्वारा उहाँहरूलाई हाम्रो परिचय दिन सकौँ र हामीलाई हाम्रो उदाहरण भएर चाहिँ, हामीलाई उदाहरण देखेर चाहिँ उहाँहरू पनि इसाई हुन सकुन् अनि ख्रिस्टमा आउन सकुन्, हामीले पाएको मुक्ति उहाँहरूले पनि पाउन सकुन् भन्ने यो मेरो इच्छा चाहना राख्दै यहाँहरू सबैलाई यति नै कुरा राखौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। आज मेरो यो क्रिस्चियन टक सो युकेमा आएर तपाईँले तपाईँको भ्यालुएबल टाइम दिनुभएको लागि धेरै धेरै धन्यवाद। हस् त दर्शकजनहरू, तपाईँहरू समक्ष पनि म मेरो यो प्रोग्रामलाई यहीँ राख्दै बिदा लिन चाहन्छु। फेरि अर्को नेक्स्ट क्रिस्चियन टक सो युकेको नयाँ एपिसोड लिएर तपाईँहरू समक्ष म आउने बाचा गर्दै म अहिलेको लागि बिदा लिन चाहन्छु।
जय मसीह।